Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द, आज हामीले जजले सजिलो तरिकाले आफ्नै आइडिया लगाएर बाख्राको खोर बनाउनु भएको छ। बाख्राको खोर तपाईँ त्यो हेरिसके पछाडि तपाईँले पनि एउटा डिजाइन चाहिँ गर्न सक्नुहुन्छ। उहाँले बाँस किन्दा मान्छे लगाउँदाखेरि अलि महँगो पर्छ भनेर उहाँले चाहिँ तल जुन बाख्राको खोरमा हामी बिछाउँछौँ होइन, बाँस पनि बिछाउँछौँ हामीले। अब विभिन्न तरिकाले जुन तपाईँले बनाइरहनुहुन्छ नि, त्योभन्दा अलिक फरक तरिकाले गर्नुभएको छ। आज हामी त्यो देखाउँछौँ। र उहाँले लोकल कुखुरा पनि त्यो कोठामा उहाँले बाख्राको खोर छुट्टै बनाउनु भएको छ। त्यस पछाडि लोकल कुखुरा पनि उहाँले पालन गर्नुभएको छ। त्यो दृश्य पनि आज हामी तपाईँलाई देखाउँदैछौँ।
मल्टिपर्पज।
मल्टिपर्पज।
मल्टिपर्पज या।
बाख्राको लागि,
बाख्राको लागि, कुखुराको लागि, हाँसको लागि।
ए
हजुर,
बाख्राको खोर छ, कुखुरा पनि छ होइन।
सल्लो सल्ला। यो फ्लोरिङ मैले आज कति एक महिना भएको किनेको हो। महँगो र महँगो छ, तर एकदम गुड।
त्यसको काम के रहेछ?
त्यसको फ्लोरिङ या बाख्रा कुखुरा बनेल सुँगुर त्यो माथि राखेर त्यो कुखुरा सबै तल जान्छ।
ए ए कति पर्ने रहेछ जज एउटाको त्यो?
एउटाको चाहिँ 2 foot by 2 foot, 2250 rupees।
ए
तर अब के गर्ने हो, वर्ष बिसीमा बाँस काटेर खेताला लगाएर छेरेर अब रातिमा बाख्राको खुट्टा के अड्केर सुन्दैन। अब वस्तु पाले भन्ने भएपछि अब व्यवस्थित त गर्नुपर्छ। ऊ यहाँ घाँस हाल्ने छ, कस्तो राम्रो बलियो यो ड्रिङ्किङ वाटर।
भनेपछि त जजले त बाख्राको खोर पनि नयाँ डिजाइनको बनाउनु भएछ, आफ्नै आइडिया हो यो।
आफ्नै आइडिया हो। ए बेलुकातिर दुई ग्लास रक्सी खानुहोस् अनि आइडिया आउँछ है।
भनेपछि यो पानीको लागि जज,
हो हो हो, खानाको लागि घाँसको लागि यसलाई यता खिची भएपछि पानी आफै आउँछ, मैले गर्नु पर्दैन।
त्यो दानाको लागि घाँस चाहिँ त्यहाँ माथि राखिदिने। भनेपछि उनीहरूलाई सिकिसक्यो उनीहरूले बाख्राहरूले नि।
अहिले सिकेको छैन, यो अहिले फिनिसिङ भएको छैन।
ए
यो आधा अन्त ठाउँमा राख्नुपर्छ। यिनीहरूको यहाँ कहिले कहिले फर्केर भित्र हग्छन्, त्यसको लागि यो त केही बनाउनु पर्ने हो, ठाउँको मात्र छेडेर अनि त्यसपछि हुन्छ है।
हजुर,
अनि यताको बाख्रा ब्याउने बेलामा यो त बक्सा हुन्छ, आइसोलेटेड मटेरियल होइन। यो पोरी पोरी राम्रो गऱ्यो, मुनि पराल या एउटा ढोका हुन्छ, बाख्राभित्र आफै ब्याउँछ, अर्काले हान्दैन यिनीहरू।
भनेपछि ब्याउनी बाख्रालाई यहाँ राख्ने।
हौ भोलि आज ब्याउने छ अथवा रातिमा ब्याउँछन् होला, अनि त्यहीभित्र पुग्ने, अनि सजिलो छ।
अहिले कुखुरा पनि हाल्नुभएछ, लोकल कुखुरा हो?
अहिले लोकल कुखुरा हो, 4 हप्ताको कुखुरा, 4 हप्ता लोकल कुखुरा।
ए
कति छिटो बढ्यो, मलाई त अचम्म लाग्यो।
खेल्ने ठाउँ पनि प्रशस्त छ।
हो, ऊ यिनीहरूले तलको त्यो जुठो पनि खाने पाए, यो अलिकति दाना पनि खाने पाए, पानी यहीँ 5-15 ल्याएको, दुईवटा मात्र मऱ्यो, अरू त सबै राम्रो भएको छ।
ए
अहिलेसम्म भ्याक्सिनेसन गरेको छैन, अब जुकाको औषधि दिने बेला भएको छ, त्यो त दिनुपर्छ।
हजुर,
अरू त औषधि म प्रयोग गर्दैन, बरु जडीबुटीबाट गर्ने खोज्छन्। बरु बुढो पाखोलाई सोध्नु, यो यसो कुखुरा यस्तो यस्तो भएको छ, कुन चाहिँ घाँस कुन चाहिँ लेउ काम लाग्छ, अनि बुढो पाखोलाई त्यो अनुभव छ भन्छन्। त्यही हो खेताखेती, सानो काम। तपाईँको अब ऊ 13 लाख बाहिर जानको लागि खर्च गर्छ, मेरो तपाईँले अहिले त्यहाँ देखेर 20 लाख पनि लागेको छैन। अब हेर्नुहोस्, खाना पनि आफै हुन्छ, खर्च मेरो कम छ, खानेकुरा मैले किन्नु पर्दैन। त्यही हो, लाज नमान्नुहोस्। अर्काले भन्छ नि तपाईँको बाहुनको छोरा हो, झट्ट चलाउनु हुन्न, यो बुलसिट, त्यो नसोध्नुहोस्। अर्काले डाक्ने भन्दा, अर्काको लुटपाट पार्ने भन्दा अगाडि बरु हातबाट माटो खुट्टा चलाऊ, अर्काले आइडिया निकाल।
अहिले बाख्रा चाहिँ अहिले त कति छ अरे?
अहिले त अब 9वटा मात्र छ, अब 50वटा बनाउने हो।
हजुर, ए 50वटा बनाउने हो।
अब बन्नल पनि आउँदैछ, 2-3 दिनभित्र बन्नल पनि आउँदैछ, अनि नयाँ आउने।
बदल पनि आउँदैछ।
मेरो एम पनि त्यही, फार्मिङ गरे भए पनि दाना सकेसम्म दाना नकिन्ने, दाना आफै बनाउने, अथवा वेस्टेज के छ त यहाँ।
आफै बनाउने।
यिनीहरूको त अब यो बाछाहरू पनि खान्छ मजाले। अब ट्याङ्की खाटेर गाडेर यिनीहरूको पोखरी भयो। बिहान बाहिर निस्किँदा फेरि त्यो रमाइलो हुन्छ यहाँ।
पानीको लागि पनि उनीहरूलाई पोखरी जस्तो बनाइदिनु भयो।
हो। यो सबै ब्याउने छ भोलि पर्सि। यो साना जात हो, दुध दिने खालको, लम्काने जात हो। माथिको पनि एउटा बोयर बोका छ। भनेको नाइजेरियन बाख्रा पनि अर्डर गरिसक्यो, अब बागलुङबाट आउँछ एक जोडी।
ए, नाइजेरियन।
नाइजेरियन बोयर। अनि तिनीहरूको तपाईँको 6 महिनाभित्रको तपाईँको 40, 50, 60 किलोसम्म हुन्छ। अनि मासुको के अरे, खसीको मासु अहिले कति छ? त्यही हो नि, पैसा टिप्नुपर्छ के।
1200, 1300 छ, होइन?
अनि कहाँबाट आएको, के के भयो, होइन? मरेको बाख्रा हो कि माउ हो कि? ल, यो बोकाको खोर हो, यो पहिला मैले बनाएको हो, पहिला। सबैले यहीँ थियो है, यो पनि त्यही सिस्टम। अब यहाँ फिडर हो, यो बोका, सामान बोका, 1000 रुपियाँको उसको सास। ऊ बया बोका, बया। अब यतातिर लुइचे राख्ने विचार छ।
ए, लुइचे।
चुच्चे फेन्सभित्र। गाई हिँड्छन्। मेरो परालको स्टोरेजलाई तावा पनि राख्दैन, 2 वर्ष भइसक्यो। मुटो पार्ने, राख्ने, काचाकुचो पार्ने, खुवाउने, अनि यस्तो हुन्छ। यहाँ बिहान मैले सफा गरे भएपछि बनाइसक्यो। पराल र नेपियर घाँस मिसाएर उसलाई अहिले कति मजाले खान्छ हालेर। ल नानी, दिनमा यसको एक ब्याग बनाए भएपछि उसलाई तयार। भन्नाले गाम अर्गनाइज गरे भएपछि तपाईँको यो सबैले बिहानको 1 घन्टा, बेलुकाको 1 घन्टा।
ए।
अनि त्यसपछि त्यो खेततिर काम गर्ने।
खेततिर काम गर्ने।
त्यही हो।
ओहो।
र मम्मी, अलिकति तरकारी टिप्नुहोस् पठाउनलाई। पानी खानु पर्छ। अब त्यो साइकल जस्तै बनाउने हो भने पैसा जहिले पनि आउँछ। तपाईँको 12 महिनाको बाली हुन्छ नि, कहिले आलु, कहिले तोरी, कहिले गहुँ, कहिले धान, कहिले फलफुल, कहिले मह। अनि त्यो राम्रोसित म्यानेजमेन्ट गऱ्यो भएपछि तपाईँको पैसा विदेशबाट यहाँ कमाउँछ, यहाँ कमाउँछ।